Hello everyone, welcome back to my YouTube channel English JKP मा तपाईहरुलाई फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु प्र्याक्टिसको लागि। English to Nepali translation story रहेको छ। स्टोरी मार्फत तपाईलाई यहाँ ट्रान्सलेसन गराउने छु मैले, अनि वर्ड टु वर्ड हैन, इङ्ग्लिसमा हैन कसरी नेपालीलाई अर्थ लगाउने हैन, कुन कुन टेन्समा कुन कुन सेन्टेन्स बनेछ, कसरी अर्थ लगाउने, म तपाईले सबै यहाँ डिटेलमा बताउने छु। तपाई लास्टसम्म हेरिदिनु होला। स्टोरी पक्कै पनि तपाईलाई मन पर्नेछ, त पक्कै पनि तपाईले हैन अनि बुझ्नुहुनेछ, मलाई आशा छ। सो गाइज, म ढिलो नगरिकन अब स्टोरीतिर गएँ हैन, स्टोरी ट्रान्सलेसनतिर गएँ। स्टोरी चाहिँ सर्ट स्टोरी रहेको छ, धेरै अनि लामो स्टोरी पनि छैन, तपाई पक्कै पनि बुझ्नुहुनेछ। स्टोरी पनि सजिलै छ, कुनै पनि गाह्रो छैन, त्यस्तो नबुझ्ने खालको, आफै पनि बुझ्नुहुन्छ। सो गाइज, म अब यहाँ ढिलो नगरिकन हैन अब यहाँ स्टोरीतिर गएँ। हेर्नु, स्टोरीको आजको टाइटल के छ भनेपछि a merchant and his donkey भनेको। अ मर्चेन्ट भनेको तपाई सबैले थाहा होला। अ भनेको एउटा, एउटालाई जनाउने हो। अ अथवा एन भनेको आर्टिकल पनि हो हैन। अब अ कति बेला लाग्छ, एन कति बेला लाग्छ हैन, त्यसको बारेमा तपाईले डिफाइन गर्न पर्दैन होला हैन। अ मर्चेन्ट भनेको एउटा व्यापारी, एन्ड his donkey भनेको उसको गधा भनेको, एउटा व्यापारी र उसको गधा, एन्ड भनेको र, अनि his donkey भनेको अनि उसको गधा, एउटा व्यापारी र उसको गधा भनेको स्टोरीको टाइटल हो। अनि वान ब्युटिफुल स्प्रिङ मर्निङ भनेको, अब वान ब्युटिफुल भनेको एउटा सुन्दर भनेको हैन, अनि स्प्रिङ भनेको एउटा सिजन हो, बसन्त ऋतुको एउटा सिजन हो, अनि मर्निङ भनेको बिहानी। अब यसको अर्थ के हुन्छ भनेपछि बसन्त ऋतुको वान ब्युटिफुल भनेको एउटा बिहानी अथवा एउटा सुन्दर बिहानी भनेको, बसन्त ऋतुको एउटा सुन्दर बिहानी भनेको। A merchant loaded his donkey with bags of salt to take to the market in order to sell the salt. अब हेर्नुस्, म एउटा कुरा के तपाईहरुले बताउने गरेको छु हैन, जहिले पनि हामी स्टोरी ट्रान्सलेसन गर्दाखेरि सबभन्दा पहिला अर्थ कसरी लाउने भनेर म प्रत्येक स्टोरी गर्दाखेरि बताउने गरेको छु। सबभन्दा पहिला सब्जेक्टले अर्थ लाउने, त्यसपछि पछाडि पछाडिबाट आउनुपर्छ भनेको। अनि अ मर्चेन्ट भनेको एउटा व्यापारी हैन, अब एउटा व्यापारी, अब हेर्नुस् in order to sell the salt. अब यहाँ लास्टमा हेर्नुस्, in order to the salt भनेको हैन, अब तपाईले फ्रेज चिन्नुपर्छ कि अर्थ लाउनलाई अलिकति आफूले पनि अब फ्रेज त चिन्नै पर्छ हैन। अब एउटा व्यापारीले his donkey भनेको आफ्नो गधा भनेको हैन, his donkey भनेको आफ्नो गधालाई हैन। अब in order to sell the salt भने इन अर्डर टु यो भनेको टुलाई मात्रै यहाँ टु भए पनि एउटै अर्थ हुन्छ हैन, यो यति भए पनि हैन, त्यसको अर्थ चाहिँ अनि नुन बेच्नको लागि हैन। अब हेर्नुस् टु टेक the market हैन, अनि बजार लैजान, नुन बेच्नको लागि बजार लैजानको लागि। अनि ब्याग्स अफ सल्ट भनेको हैन, अब यो ब्याग्स भनेको जस्तै झोलाहरूले पनि जनाउँछ, बोरा पनि जनाउँछ। अनि सल्ट भनेको नुन, नुनको बोरा अथवा झोलाहरू हैन, अनि उसले चाहिँ लोड गर्यो के, कहाँ गर्यो भनेपछि के गर्यो भनेपछि आफ्नो डङ्कीमाथि हैन, उसले चाहिँ डङ्कीमा हैन आफ्नो गधालाई लोड गर्यो के, आफ्नो गधामाथि भनेको। अनि कहाँको नुन बेच्नको लागि बजार लैजानको लागि हैन, उसले चाहिँ झोला अथवा बोराहरू लोड गर्यो भनेको। अब हेर्नुस् the merchant and his donkey were walking along together. अब हेर्नुस् the merchant and his donkey, त्यो व्यापारी र his donkey भनेको गधा, वेयर वकिङ अलङ टुगेदर। अब हेर्नुस् यो वेयर आछ हैन, अनि वकिङ आछ, वेयर पछि भिफोर आछ। म अब यहाँ टेन्स पनि बताउँछु हैन, पास्ट कन्टिन्यू टेन्स हो। जस्तै अब कुनै पनि अनि वाज वेयर पछि भिफोर लाग्छ भनेपछि हैन, अनि पास्ट कन्टिन्यू टेन्स हुन्छ। अब यहाँ वेयर कसरी लायो हैन, वाज किन लाएन भनेपछि हैन, सिङ्गुलर प्लुरल भएपछि हैन, प्लुरल भएपछि वेयर लाग्छ, सिङ्गुलर भएपछि वाज लाग्छ, तपाईँ सबैलाई थाहा छ। यहाँ के को कुरा भएको छ, the merchant and his donkey, दुईटाको कुरा भएर यहाँ वेयर लाग्छ है, वेयर पछि भिफोर लाग्छ। अब हेर्नुहोस् the merchant and his donkey were walking along together भनेको सँगै सँगै हिँडिरहेको थिए भनेको। अनि they had not walk for भनेको हैन, they had not walk for भनेको यहाँ हेर्नुहोस् दे पछि हैन सब्जेक्ट पछि हैन, अनि ह्याड बिफोर अनि भित्री लाछ भनेपछि पास्ट पर्फेक्ट, यो पास्ट पर्फेक्ट टेन्स हो। ह्याड पछि भित्री ला पनि पास्ट पर्फेक्ट टेन्स हुन्छ। अनि उनीहरू हैन फर भनेको धेरै टाढा पुगेको, त्यो धेरै टाढा हैन हिँडेको थिएनन् भनेको। When they reached a river along the way हैन, जब तिनीहरू पुगे एउटा नदीको अथवा एउटा नदीमा पुगे भनेको एउटा नदीको हैन, अब एउटा नदीमा जब तिनीहरू पुगे धेरै टाढा पुगेको थिएनन् भनेको। अनि नेक्स्ट हेर्नुस्।
अनि अनफर्चुनेटली भनेको दुर्भाग्यवश होइन, अचानक। अनफर्चुनेटली भनेको अचानक केही पनि काम हुनु भनेको अनफर्चुनेटली दुर्भाग्य भनेको, दुर्भाग्यवश भनेको। अनि the donkey slipped होइन, the donkey slipped भनेको अब अचानक होइन, अनि दुर्भाग्य नजानी, अनि नजानी पनि जुनसुकै काम हुन्छ भनेपछि अनफर्चुनेटली भन्छ के, दुर्भाग्यवश। अनि the donkey भनेको गधा होइन, स्लिप्ड भनेको ऊ चाहिँ खस्यो के, ऊ चाहिँ खस्यो। स्लिप्ड भनेको जस्तै चिप्ल्यो क्या, चिप्ल्यो। अनि एन्ड यो यहाँ हेर्नुहोस्, स्लिपको स्लिप्ड भएको छ होइन, डिइडी थपेछ भनेपछि अनि तपाईँले सबैलाई थाहा छ। अनि पास्ट इन्डिफिनेटको टेन्स हो। अनि डङ्की चाहिँ खस्यो भनेको क्या, अनि चिप्ल्यो भनेको। अनि and fell into the river, अनि ऊ चाहिँ नदीमा चाहिँ खस्यो भनेको। फेल भनेको खस्नु होइन, इन्टु the river भनेको नदीमा चाहिँ खस्यो। ऊ चाहिँ होइन चिप्लेपछि ऊ चाहिँ नदीमा खस्यो भनेको। अनि as it scramble up the river bank। अब हेर्नुहोस्, रिभर ब्याङ्क भनेको होइन जस्ट होइन तिनीहरू चाहिँ अब ऊ चाहिँ नदीको किनार होइन, scramble up the river bank भनेको नदीको किनार के, नदीको किनार उक्लिँदै थियो होइन भनेको, अनि उक्लिनै लागेको थियो होइन, उक्लिँदै थियो भनेको। It notice that the bags of salt loaded on its back had become lighter होइन। उसले चाहिँ के नोटिस गर्यो भनेपछि, उसले के देख्यो भनेपछि जुन अनि उसको अन it is back भनेको, यो it is back भनेको उसको जुन पिठ्युमा थियो होइन, अनि लोडेड थियो सल्ट भनेको सल्ट लोडेड थियो जुन भारी थियो होइन, अनि ब्याग्स अफ जुन नुनको बोराहरू अथवा झोलाहरू जुन उसको पिठ्युमा थियो होइन, हेड बिकम लाइटर, अनि उसलाई चाहिँ लाइटर भनेको हलुका के, हलुका भएको उसले चाहिँ नोटिस गर्यो, उसले देख्यो कि उसले चाहिँ होइन अब नुन थियो, नुन उस चाहिँ अब खोलामा फिस्ल्यो भने होइन, चिप्ल्यो होइन, चिप्लेपछि अनि खसेपछि नुन त अब त्यत्तिकै अब त्यहाँ चाहिँ अब अनि नुन चाहिँ गल्यो खोलामा। अब त्यसपछि उसलाई चाहिँ के नोटिस गर्यो, के देख्यो भनेपछि होइन हलुका भएको उसले चाहिँ अनि नोटिस गर्यो क्या, नुनको बोराहरू एकदम जुन उसको पिठमा लोड थियो। अनि there was nothing the merchant होइन, अनि there was nothing the merchant could do except return home। अब हेर्नुहोस्, मार्चेन्ट जुन व्यापारी थियो होइन, व्यापारीले अब एक्सेप्ट भनेको बाहेक के, रिटर्न होम भनेको घर फर्किनु बाहेक होइन, उसले यहाँ हेर्नुहोस् कुड छ होइन, यो कुड भनेको एउटा जस्तै अब मोडल भर्ब पनि हो। अनि यो कुड कति बेला युज हुन्छ, जस्तै क्यानको, जस्तै कुड यो पास्ट फर्म हो कि क्यानको पास्ट फर्म हो, यो पास्ट फर्ममा होइन क्यानलाई कुड बनाइन्छ। अनि अब चाहिँ व्यापारीले होइन अनि घर फर्किनुभन्दा बाहेक अरू केही गर्न सकेन कि, उसले चाहिँ होइन केही गर्न सकेको थिएन भनेको होइन। अब उसको नुन चाहिँ अब गधाले होइन अब चिप्लेपछि खोलामा गएपछि होइन अब घर फर्किनु बाहेक व्यापारीहरूले अरू केही गर्न सकेन। अनि where he loaded his donkey with more bags of salt। अनि अब जब उसले खसेपछि होइन त्यसपछि उसले जहाँ होइन अनि he loaded his donkey with more bags भनेको अझै मोर भनेको अझै धेरै अनि नुनको बोराहरू होइन अनि उसले चाहिँ लोड गर्यो क्या, उसले चाहिँ होइन आफ्नो जुन गधा थियो होइन अनि गधामाथि उसले चाहिँ आफ्नो धेरै बोराहरू अझै लोड गर्यो। मोर ब्याग्स भनेको अझै धेरै थप अनि बोराहरू लोड गर्यो। अनि as they reached the slippery river bank again होइन, अब हेर्नुहोस् दे तिनीहरू होइन, तिनीहरू अगेन फेरि होइन, तिनीहरू फेरि होइन स्लिपरी रिभर ब्याङ्क भनेको नदीको जुन किनार थियो होइन, चिप्लो नदीको किनार थियो त्यहाँ पुगे भनेको के। रिचेड भनेको यहाँ हेर्नु they reached भनेको पुग्नु के, यहाँ पनि पास्ट इडी लाछ होइन, पास्ट इन्डिफिनेट हो टेन्स हो। उनीहरू पुगे, कहाँ पुगे भनेपछि फेरि जहाँ त्यो चिप्ले थियो घोडा होइन, ऊ गधा जहाँ चिप्लेको थियो होइन अनि त्यहीँ फेरि नदीको किनारमा उनीहरू पुगे भनेको। अनि the donkey fell into the river होइन, अनि the donkey भनेको गधा होइन, फेल इन्टु the river अनि ऊ चाहिँ फेरि त्यहाँ फेल भयो, फेल भनेको ऊ चाहिँ फेरि खस्यो नदीमा, फेरि खस्यो। अनि this time अब यो समय होइन डेलिब्रेटली भनेको जानी जानी के, डेलिब्रेटली भनेको कुनै पनि काम जानी जानी गर्नु भनेको यो समय उसले चाहिँ जानी जानी नदीमा खस्यो भनेको के। अनि थस भनेको यसरी the salt was wasted again, अनि जुन नुन थियो होइन, जुन नुन थियो नुन चाहिँ यसरी फेरि पनि वेस्ट भयो, कुनै पनि काम जस्तै बर्बाद भयो, वेस्ट भयो होइन, खराब गर्यो कि उसले चाहिँ होइन जानी जानी फेरि पनि चिप्लेर अनि उसको नुन चाहिँ खेर गयो भनेको। अब हेर्नुहोस् बाई now, बाई now भनेको अब के, अबसम्म भनेको अहिलेसम्म भनेको बाई now भनेको होइन। The merchant knew the donkey's trick, अब चाहिँ मार्चेन्ट जुन थियो व्यापारी थियो होइन उसले थाहा पायो होइन डङ्कीको जुन ट्रिक थियो चाल थियो होइन उसले चाहिँ थाहा पायो कि होइन। अब यो गधाले होइन जानी जानी चाहिँ खोलामा जान्छ अनि त्यसपछि चाहिँ आफै अनि चिप्लेर त्यो जुन भारी छ भारीलाई हल्का गर्छ भनेर ऊ त्यसले चाहिँ मर्चेन्टले व्यापारीले उसको गधाको चाल चाहिँ थाहा पायो क्या। अनि he wanted to teach the animal a lesson. अनि उसले अब के चाहन्थ्यो भनेपछि एनिमल अ लेसन भनेको एउटा जनावरलाई होइन, अब उसको अनि सबक सिकाउन चाहन्थ्यो कि उसले। टिच भनेको टु टिच भनेको सबक के, यहाँ पढाउनु भन्ने हुन्न होइन, कुनै पनि काम उसलाई अब सबक सिकाउनु पनि हुन्छ कि यो टिच भनेको होइन। अब जनावरलाई एउटा होइन एउटा सबक सिकाउन उसले चाहन्थ्यो कि भनेको। He wanted भनेको उसले चाहन्थ्यो, टु टिच भनेको उसले सबक सिकाउन, अनि the animal lesson भनेको एनिमल होइन लेसन भनेको जनावरलाई एउटा सबक सिकाउन चाहन्थ्यो कि। अनि as he return home the second time with the donkey, अनि आफ्नो डङ्कीसँग ऊ चाहिँ होइन ऊ अनि आफ्नो डङ्कीसँग अनि सेकेन्ड टाइम भनेको दोस्रो समय के अनि घर फर्क्यो भनेको उसले चाहिँ रिटर्न भयो फर्क्यो भनेको के। अब यसरी यसरी दुईचोटि होइन, अनि एकचोटि जानी जानी एकचोटि यत्तिकै अनि उ गरेपछि दोस्रोचोटि तिनीहरू आफ्नो गधासँग ऊ घर फर्क्यो। The merchant loaded bags of अनि sponge on its back. अब हेर्नुहोस् गधा, अब उसले चाहिँ मार्चेन्टले दिमाग लगायो क्या होइन। The merchant भनेको व्यापारी होइन, व्यापारीले लोड गर्यो के, अनि ब्याग्स अफ स्पोन्ज भनेको उसको जुन अब रुई हो के, रुई जस्तो खालको होइन, अनि उसले चाहिँ अनि ब्याग्स भनेको बोराहरू, अनि ओन it is bag भनेको उसको पिठ्युमा लोड गर्यो के। अब उसले दिमाग लगायो उसलाई सबक सिकाउनलाई होइन, एउटा लेसन सिकाउनलाई होइन, उसले चाहिँ दिमाग लगायो। अनि त्यसपछि के को बोरा भनेपछि स्पोन्ज बोराहरू, जुन स्पोन्जका बोराहरू थिए उसले चाहिँ होइन उसको पिठ्युमा लोड गर्यो के। अब रुई कार्टुनहरू जस्तो के, त्यो अब कपासहरू जस्तो के, उसले चाहिँ उसको अनि ब्याग्समा भरेर उसको पिठ्युमा लोड गर्यो। अनि हेर्नुहोस् the duo set out their trip to the market a third time होइन। अब the duo भनेको त्यो दुईवटा जोडी थिए होइन, तिनीहरू फेरि अनि ट्रिपको लागि होइन मार्केट the third time अनि यात्राको लागि के तेस्रो समय होइन, अ थर्ड टाइम भनेको तेस्रो समय बजारको यात्राको लागि तिनीहरू अनि निस्के के। आउट भनेको सेट आउट भनेको सेट आउट अन भनेको अनि उनीहरू तेस्रो समयको लागि बजारको लागि फेरि निस्क्यो। अब त्यो चाहिँ अब फेरि व्यापारी र उसको जुन गधा थियो होइन ती दुईवटा अब निस्के फेरि तेस्रो समयको लागि। अनि अपन रिचिङ the river होइन, अनि नदीको छेउमा होइन, अनि पुगेपछि भनेको होइन, रिचिङ the river भनेको नदीको छेउमा पुगेपछि the donkey very cleverly fell into the water again होइन। अनि जुन गधा थियो होइन, गधाले होइन भेरी क्लेभर अनि क्लेभरली भनेको होइन धेरै चलाकीपूर्वक के fell into the water again. अनि ऊ फेरि के, अब ऊ त गधा थियो होइन, गधालाई त अब के थाहा होइन, अनि ऊ चाहिँ फेरि पनि होइन उसलाई खोलामा चाहिँ अनि खस्यो भनेको। बट now तर अब होइन, बट भनेको तर अब, नाउ भनेको अब। अनि instead of the load becoming lighter it is become heavier. अब हेर्नु इन्स्टिड होइन वजायो के, अनि of the load becoming lighter होइन, अब जुन भारी थियो होइन, भारी जुन थियो भारी अब हलुङ्गो हुनुको सट्टा होइन, अनि it become a heavier भनेको झन् गरुङ्गो भयो क्या, झन् भारी भयो क्या। अब जुन हल्का हुनुको भन्दा होइन, हल्का हुनुको सट्टा होइन झन् त्यो चाहिँ एकदम भारी भयो। अब त्यो त के थियो गधालाई गधा, अब गधालाई एउटा सबक सिकाउनको लागि पहिला त नुन थियो, अहिले चाहिँ त्यो कपास अब रुईहरू अब जस्तो खालको थियो, अब त्यो चाहिँ अब पानीमा डुबाएपछि झन् त्यो चर्लममा डुबेपछि झन् पानी सोस्छ, अनि झन् त्यो गरुङ्गो भयो। अनि हेर्नुहोस् the merchant अनि laughed at the donkey and said होइन। अब हेर्नुहोस् जुन मार्चेन्ट थियो व्यापारी थियो होइन, अनि डङ्कीलाई हाँस्दै के उसले चाहिँ लाफ्ट भनेको उसले हाँस्यो के, डङ्कीलाई होइन गधालाई हाँस्यो होइन, अनि भन्दै भन्यो क्या, अनि गधामाथि उसले हाँस्दै भन्यो होइन, you foolish donkey होइन, त मूर्ख गधा भन्यो के। You foolish donkey भनेको त मूर्ख गधा, फुलिस भनेको मूर्ख के, अनि त मूर्ख गधा यो ट्रिक हेज बिन अनि डिस्कभर्ड भनेको तेरो चाहिँ होइन तेरो जुन चाल थियो त्यो पत्ता लागेको छैन, त्यो चाहिँ तेरो चाल चाहिँ अब खुलासा भएको छ, पत्ता लागेको छ भनेको। अनि you should know that you can not fool anyone too many time होइन। अब तिमीले चाहिँ जान्नुपर्छ होइन, तिमीले जान्नुपर्छ के जान्नुपर्छ भनेपछि होइन, तिमीले चाहिँ होइन अब तिमीले you can not होइन, तिमीले सक्दैनौ होइन, fool anyone too many times होइन, धेरै समयसम्म होइन, धेरै समय होइन, धेरै धेरैचोटि धेरैचोटि होइन तिमीले कसैलाई मूर्ख बनाउन सक्दैनौ भन्ने कुरा तिमीले थाहा पाउनुपर्छ भनेर उसले चाहिँ भन्यो। उसलाई गधामाथि हाँस्दै होइन तिमीले चाहिँ यो त गधा त मूर्ख होइन, त मूर्ख गधा, तिमीले तिम्रो ट्रिक चाहिँ तिम्रो चाहिँ चाल पत्ता लागेको छ होइन, अब तिम्रो चाल चाहिँ खुलासा भएको छ, तिमीले के थाहा पाउनुपर्छ भनेपछि तिमीले कसैलाई होइन धेरैचोटि चाहिँ मूर्ख बनाउन सक्दैनौ भनेर। सो गाइज मैले अब यति नै थियो, मेरो सर्ट स्टोरी थियो। अनि मेरो स्टोरी हेरिदिनु भएकोमा thank you for watching.